बिहान ठ्याक्कै हामी 5 बजे उठ्यौँ। उठेर अनि लुगा सुगा प्याक गऱ्यौँ, त्यहाँ छोड्ने लुगा त्यहीँ छोड्यौँ, बोक्ने लुगा बोक्यौँ, लुगा लायौँ, अनि चिया कफी खायौँ। कसैले सातु वाकु भन्दा रहेछन् सातुलाई है, यताको हाम्रो सातु उतातिर वाकु भन्दा रहेछन्, तर मकैको सातु होइन, अरू नै के को हो थाहा भएन, मैले चाहिँ खाइनँ। अनि अरू अरूले भाइहरूले खानुभयो। अनि खाएपछि हामी 6जना लाग्यौँ उकालो। अनि तेर्सो बाटो, पहिले तेर्सो 35 मिनट, 30-35 मिनट हामी तेर्सो हिँड्यौँ। अनि तेर्सो हिँड्दै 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 गएपछि अनि त्यहाँपछि उकालो लागेको, ठाडै उकालो हिँड्दा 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 कति हिँड्यो भने 1 घन्टा हिँडेपछि हामी सरकारी पार्टी 1-1.5 घन्टै गयो हिँडेपछि हामी सरकारी पार्टीमा पुग्यौँ। त्यहाँ फोटोसोटो खिच्यौँ, आइस जमेको थियो, अनि आइस थुपारे साथीहरू सबैजना भएर फोटो खिच्यो। अनि सरकारी पार्टीबाट अलिकति माथि हिँड्दै थियौँ, उकालो हिँड्दै थियौँ, पान्डा आयो 2-3वटा। अनि त्यो पान्डा पनि हामीले हेऱ्यौँ, फोटो खिच्न भ्याइएन, कुदिगयो पान्डा। अनि हिँड्दा हिँड्दा कहिले आउँदैन कहिले आउँदैन, उकालो चढ्दा चढ्दा ठ्याक्कै हामी 3.5 घन्टा लाएर हामी पुग्यौँ माथि कामु डाँडा है। अनि त्यो कामु डाँडामा होटल छ, दुईवटा रहेछ। अनि सुरुकै होटलमा भात खान भनेर तलैबाट कन्ट्याक्ट गरेर गएको, फोन लागेन छ, हामीलाई भात पकाइदिएन छ। अनि भात नपकाएपछि अनि हामी ल अर्को होटलमा खाने भनेर त्यहाँबाट निस्केर अलिकति माथि 10 मिनट फेरि अलिकति माथि गयौँ। त्यहाँ गइसकेपछि अनि त्यहाँ एउटा भाइ रहेछ सानसानो खालको, सानसानो भाइ, भात पकाउने भन्दा पकाउने भन्नु। अनि ल भात त नखाइ हिँड्न सकिँदैन, अनि नसकिँदैन भनेपछि अनि त्यहाँ हामी 1 घन्टा बस्यौँ। अनि कृष्ण अङ्कल अनि अरू कृष्ण अङ्कलसँग गएको साथीहरू सबैजना हामी मिलेर साग, आलुको भुजिया, भात, दाल पकायौँ। मिठो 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 भयो। अनि त्यहाँ भात खायौँ ओऱ्यौँ। हामी 12 बजे त्यहाँबाट हिँड्यौँ कामु डाँडाबाट। अनि हिँड्यौँ, हिँड्दा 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 बाटोमा फोटो खिच्यो, मैले लगेको ऊ खाइयो, खजुरी खाइयो, बिस्कुटहरू के के खाइयो, कृष्ण अङ्कलहरूले लगेको रेडबुल खाइयो, अनि भटमास खाइयो। जाँदै जाँदै बल्ल बल्ल सानो बेनी पुग्यो। उकालो सानो बेनी निस्किने बेलामा चाहिँ सासै झन्डै गएको थियो, उकालो चढेर सानो बेनी निस्क्यो। सानो बेनीमा बास बसौँ न भनेको कहाँ हुन्छ यहाँ, हुँदैन, अगाडि जानुपर्छ भन्नुभयो सबैजनाले। फेरि हिँड्यौँ, अहिले आउला भनेको, तर सानो बेनीबाट चाहिँ नजिकै रहेछ सहस्र बेनी। अनि सानो बेनीबाट 10-15 मिनट हिँडेर हामी सहस्र बेनी पुग्यौँ। अनि सहस्र बेनीमा गएपछि अब अङ्कलहरूले कुन होटल कन्ट्याक्ट गर्नुभएको रहेछ चिनेको मान्छेको, अनि त्यहीँ गएर एकजना आमा भएको होटलमा गएर बस्यौँ। सहस्र बेनीमा बस्यौँ, बास बस्यौँ। अनि हिउँ सिउँ खेलाए, फोटोसोटो खिचेँ। हिमाल एकदम टलल हामी गएको दिनदेखि उग्रेको झलमल हेऱ्यौँ, फोटो खिच्यौँ, खुसी भएर बस्यौँ। अनि भोलिपल्ट बिहान 4 बजे उठ्यौँ। 4 बजे उठेर हामी 4:30 4:45 बजे चिया खाजासाजा खाएर हिँड्यौँ। त्यहाँबाट हिँड्दा उकालो हिँड्दा हिँड्दा अँध्यारैमा हिँड्यो, देखिएन। हिँड्दा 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 अनि अलिअलि उज्यालो हुन थाल्दाखेरि अनि हामी उहाँ माथि पुग्यौँ। अनि जाँदै जाँदै सुरुमै रहेछ भूतकुण्ड, दुधकुण्डभन्दा अगाडि भूतकुण्ड। त्यो भूतकुण्ड चाहिँ हेर्न जाउँ भनेको कसैले मानेनन्, अब एक्लै जान नसक्ने म। अनि लु ठिकै छ, हामी दुधकुण्डै हेरौँ भनेर अनि गयो। अगाडि जाँदा जाँदै त्यहाँ बजार जस्तो यसो बस्ने खाजा खाने ठाउँ रहेछ क्या, अनि त्यहाँ बसियो। अनि त्यहाँ बसेर फोटोसोटो खिचियो अनि गइयो। हामी 8 बजे दुधकुण्ड पुग्यौँ है। अनि 8 बजे दुधकुण्ड पुग्यौँ, बस्यौँ 2 घन्टा, नाच्यौँ गायौँ, के के गऱ्यौँ, बस्यौँ, फोटो खिच्यौँ, कफी खायौँ, अनि बस्यौँ, दुधकुण्डको पानी खायौँ, अनि रमाइलो भयो। हिमाल त्यहीँ नजिकै रहेछ। अनि बस्यौँ। अनि हामी त्यहाँबाट 11 बजे, 8 बजे पुगेको थियौँ होइन, 9-10 बजे हामी त्यहाँबाट फर्क्यौँ। 10 बजे त्यहाँबाट फर्क्यौँ, 11 बजे। अनि फर्केपछि तल झरेर 10 बजे तल त्यहाँबाट फर्केर ती तल खाजा खायौँ। अनि 11 11:30 बजे कृष्ण अङ्कलहरू त तल झरिहाल्नुभयो, कहाँ सानो ठुलो सहस्र बेनी। हामी त मेरो त घुँडो दुखेर भन्छस् भने नानी हिँड्नै नसक्ने, बल्ल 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 म चाहिँ सहस्र बेनी बल्ल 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 आइपुगेँ। अनि आएर त्यहाँ खाजा खानु पर्यो, केही त छैन खाजा। अनि त्यही पनि अब के खाने त भन्दा चाउचाउ पकाउन लाएर त्यो खाजा खायौँ। अनि खाजा खाएर दबाई खायौँ, बाबाले पनि दबाई खानुभयो, मैले पनि दबाई खाएँ। अनि बल्ल बिस्तारै कृष्ण अङ्कलहरू चाहिँ हामी खाना पकाउन लाउँछौँ भनेर अगाडि टाप। अनि हामी बिस्तारै बिस्तारै दुईजना मात्रै बिस्तारै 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 हिँड्दै हिँड्दै फर्क्यौँ। एकै दिनमा दुधकुण्ड पुगेर हामी 4 बजे त कामुडाँडा आइसकेका थियौँ फर्केर। 4 बजे कामुडाँडा आएर कामुडाँडामा फेरि खाना नपाएर खाजै थुक्पा खाएर साह्रै नमिठो साह्रै नमिठो थुक्पा खाइयो त्यो कामुडाँडामा। अनि खाएर अनि त्यहाँपछि जङ्गलको बाटो 4:30 भइसकेको थियो, 4:45 5 बजिसकेको थियो। अनि बिस्तारै घुँडो दुखेको मान्छे हिँड्दा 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 बल्ल बल्ल मलाई चाहिँ ओह्रालो झर्न साह्रै गाह्रो, म उकालो चढ्न सक्ने, ओह्रालो झर्न मलाई साह्रै गाह्रो भएर बल्ल बल्ल 7:30 बजे तल फेरि ट्याक्सेन्डु डाँडामा आइपुग्यौँ। होटलमा बास भयो होइन। अनि त्यहाँबाट ट्याक्सेन्डु डाँडामा आएर अनि त्यहाँ बस्यौँ। अनि बस्यौँ, त्यहाँ पनि खाना बाबाले मात्रै खानुभयो, मलाई खाना मन नलागेर मैले खाना पनि खाइनँ। मैले के खाएँ, रेडबुल सेडबुल खाएँ, त्यत्तिकै सुतेँ। अनि भोलिपल्ट बिहान उठेर आलु फ्राई खाएँ। अनि उठेर हिँड्यौँ। हिँडेर ओखलढुङ्गा सर र ओखलढुङ्गा आइपुग्यौँ। अनि ओखलढुङ्गा आएर खाना खायौँ। 12 बजे ओखलढुङ्गा आइपुगेका थियौँ, खाना खायौँ। खाना खाइसकेपछि त बाबा त के भन्नुहुन्छ, अब जाने हो सेर्ना घुम्न, सेर्ना जानु पर्यो अरे बाबालाई, बाबाको बाबा जन्मेको ठाउँ हेर्न। अनि गयो, अब के।